धरहरा पनि घुम्न मन लाग्थ्यो।
धरहरा के घुम्ने भान्जी, 72 सालको भूकम्पमा पुरै भत्केर केही छैन अहिले त, त्यो सेतो टावर हो।
ए, मैले त कता फोटोतिर देखे जस्तो लागिरहेको थियो।
ए होइन, त्यो व्हाइट टावर भन्छ त्यसलाई।
ए।
धरहरा त भत्क्यो उहिले।
गहना अर्डर गरेर आइज भनेर पठाइदिएको।
रिसाउनुहुन्न भने एउटा कुरा भन्न मन लागेको थियो कुबेर सर।
ठुलो मान्छे बनोस् अनि गर्वले भनोस्, हो म त्यही गरिब बाउ आमाको छोरी हुँ भनेर।
धेरै समय पनि छैन। मालती, कहाँ छौ तिमी? न तिमीसँग फोनमै सम्पर्क छ, न त तिमीलाई भेट्ने आशा बोकेर म यहाँ आएँ। कहाँ भेटौँ म तिमीलाई, कहाँ भेटौँ मालती?
त्यति ब्लडले पुग्दैन। तपाईँहरू गएर छिटैभन्दा छिटै अरू ब्लड म्यानेज गर्नुहोला। यदि तपाईँहरूले ब्लडको व्यवस्था गर्न सक्नु भएन भने मैले तपाईँको बिरामीलाई बचाउन सक्दिनँ।
डाक्टर साहब, म दिन्छु ब्लड।
के खबर हो र नानी, भन्नु न।
मालती दिदीको उता सहरमा एक्सिडेन्ट भएछ, एकदम सिरियस केस छ, तपाईँहरू तुरुन्तै सहर जानु पर्यो रे।
पङ्कज बाबु, मेरो छोरीको जिन्दगी बचाइदिनु, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भन्नु पर्दैन काका।
बाबु, तपाईँलाई धेरै हात दुखेको होला है?
छैन काकी, त्यस्तो धेरै दुखेको छैन।
तपाईँहरूको बिरामी सेफ हुनुहुन्छ। यदि उहाँले बेलैमा ब्लड नदिनु भएको भए तपाईँहरूको बिरामीलाई जे पनि हुन सक्थ्यो। अब तपाईँहरू आफ्नो बिरामीलाई एक एकजना गरी भेट्न सक्नुहुन्छ।
पङ्कज बाबु, तपाईँ गाउँ जाने भन्नुभएको छ, जानु पहिला तपाईँ भेटेर आउनु मालतीलाई।
होइन काकी, मैले त अघि रगत दिने बेला मालतीलाई भेटिसकेँ, तपाईँहरू गएर भेट्नुहोस्। मधु, त काका काकीसँग बसेर मालतीलाई लिएर सँगै आउनु। घरमा धेरै काम छ, म घरमा जान्छु।
हस् दाइ, राम्रोसँग जानु, म पछि आउँछु है।
ल हुन्छ त काका काकी, म अहिले जान्छु। मधु यहीँ बस्छ, मालतीलाई सँगै लिएर आउनु होला।
हुन्छ।
हस्।
दिदी, मलाई माफ गर्ने है, मैले भान्जीको राम्रोसँग ख्याल गर्न सकिनँ।
त्यसो नभन् बाबु, तेरो केही गल्ती छैन।
भिनाजु, मलाई माफ गरिदिनुहोस् है।
त्यसो भन्नै पर्दैन।
बिचरा मालती, तिनलाई त जहाँ गए पनि कहिल्यै सुख नहुने भयो।
त्यही त, मलाई पनि कस्तो माया लागेर आयो। बिचरा मालती दिदी कहीँ गएर पनि सुख नपाउनु हुने भयो।
शान्तिमाया, तपाईँ खुसी त हुनुहुन्छ नि है?
कस्तो कुरा गर्नुभएको, म किन खुसी हुनु?
तपाईँले कुरा बुझ्नु भएन, मैले मालतीको विषयमा कुरा गरे होइन।
मेरो खुसीको त्यति नै चिन्ता भएको भए आज यो दिन आउने थिएन।
चिन्ता त कति छ कति, तर
तर के भन्नु न, तर के?
केही पनि होइन।
ए, तपाईँसँग त बेकार कुरा गरेको।
दिदी, तँलाई एउटा कुरो भन्छु, नरिसा है।
भन्न बाबु, के कुरा हो र, किन रिसाउनु भयो?
हाम्रोमा हुँदाहुँदै भान्जीको आज यो हालत भयो, हामीले भान्जीको ख्याल गर्न सकेनौँ, मलाई माफ गरिदे दिदी।
मैले तँलाई के पनि भनेको छु र? त किन नचाहिँदो कुरा सोचिरहन्छस्?
तैँले नभने पनि मेरो मनमा छ दिदी, मैले डाक्टरसँग बुझेको पर्सिसम्म भान्जीलाई डिस्चार्ज गर्ने भन्ने कुरो भएको छ। मैले यहाँ हस्पिटलमा तिर्न पर्ने पैसा जति सबै तिर्दिसकेँ दिदी। त भान्जीलाई घरै लिएर जा।
भए पर्दैन, यत्रो गरिसकिस्, तेरो पनि धेरै खर्च भएको छ, तैँ राख।
यस्तो अवस्थामा भान्जीलाई घर लिएर जा भन्यो भनेर चित्त नदुखा है दिदी। घरमा भान्जीको हेरविचार गर्ने पनि कोही पनि छैन दिदी। म पनि काममा जान्छु, बुहारी पनि काममा जान्छे।
मैले बुझेको छु बाबु।
आज म धेरै खुसी छु हनुमन्ते, त्यही भएर रक्सी खाएको।
त्यो त हो कुबेर साहब, मलाई थाहा छ। अब आज धेरै भइसक्यो, अब घर जाउँ।
अब म घर जाने होइन हनुमन्ते, मेरो छोरी जापान जाँदैछ।
हो कुबेर साहब, रात परिसक्यो, घरमा शान्तिमाया एक्लै हुनुहुन्छ, हिँड्नु न जाउँ अब।
जाने हो के जाने हो? पहिला तैँले पनि अलिकति खाने अनि मात्रै घर जाने।
होइन कुबेर साहब, म त खाँदिनँ, मैले अहिलेसम्म खाएकै छैन।
मलाई थाहा छ हनुमन्ते, त खाँदैनस् भनेर, तर आज मेरो लागि भयो भने तैँले खानै पर्यो के।
होइन
खान खा, खानै।
रात परिसक्यो, बुवा हजुर अहिलेसम्म आउनु भएको छैन, आफूलाई भने डर लागिसक्यो।
बुझिस् हनुमन्ते, अब मेरो छोरी जापान जाँदैछ। ए तैँले मलाई किन समा?
बिस्तार कुबेर साहब।
मलाई के भएको छ तैँले समाउँछ? छोरी, your daddy is here. Why is your fear?
कति धेरै रक्सी खानुभएको हनुमन्ते दाइ, बुवालाई भन्नु पर्दैन नखानु भनेर।
तैँले मलाई हेप्ने हनुमन्ते, तैँले मलाई हेप्ने, मलाई हेप्यो हनुमन्तेले।
झन् मैले हजुरको भरमा बुवा हजुरलाई छोडेको, हजुरले सम्झाउनु पर्दैन।
सम्झाएको त हो नि शान्तिमाया, मान्दै मान्नु भएन।
हजुरले पनि रक्सी खानु भएको हो?
होइन, जबरजस्ती खुवाइदिनु भयो। शान्तिमाया नरिसाउनु न शान्तिमाया, मैले जानेर खाएको होइन। कुबेर साहबले जबरजस्ती अलिकति खुवाउनु भयो, अलिकति मुखमा हाले मात्र हो।
भयो, मसँग बोल्नु पर्दैन।
नरिसाउनु न शान्तिमाया, माफ गर्नु शान्तिमाया।
ए, अलिकति खाएर यत्तिको आँट आयो होइन? त्यो मनको सबै कुरा निकाल्नलाई कति खानुपर्छ हनुमन्ते दाइ?
शान्तिमाया, यो सब गर्नु गलत हो, हामीले यसो गर्नु हुँदैन।
कस्तो टाउको दुखेको, हिजो धेरै खाइएछ कि के हो है? हनुमन्ते, ए हनुमन्ते, ए बाबु आइज न है, आइज, यो टाउको दुखेर मर्न लाग्यो म त। यो टाउको मिच्दैन है, हिजो धेरै खाइएछ है क्या हो, टाउको साह्रै टाउको दुख्यो। हिजो मैले यति धेरै खाएपछि तैँले नखानु कुबेर बा धेरै भयो भन्नु पर्दैन मलाई।
भन्न त भनेको त हो नि कुबेर साहब, अब खान लागिसके पछाडि मेरो कुरा सुन्नु नै हुन्न हजुरले। हिजो त झन् मलाई समेत जबरजस्ती खुवाउनु भयो।
ओहो हो र, त्यस्तो गरिछु मैले है?
हो नि,
मलाई केही होसै छैन बाबु। ए चिया ल्याऊ छोरी, ल चिया खा, चिया चियासम्म तातो खाएपछि अलिक कम हुन्छ भन्छन्, चियाले गर्छ कि?
हुन्छ होला कुबेर साहब।
खा न खा, चिया खा।
अब रक्सी खान कम गर्ने मात्र होइन, रक्सी खान छोड्नु भएन भने म यो घरमै बस्दिनँ।
नरिसाउनु छोरी, अबदेखि खाँदिनँ। ए साँच्ची छोरी, तेरो दाईहरूसँग कुरा केही भएको छ?
ए मैले त भन्नै बिर्सेछु।
ए ल, कुरा गर्दा गर्दै छोरो पनि आइपुग्यो, कति लामो आयो यसको।
गो हजुर दर्शन।
ल भाग्यमानी भएछ र।
हनुमन्ते दाई सन्चै हुनुहुन्छ?
ठिकै छ।
ल बस बस।
नानी अनि के छ त तेरो खबर?
ठिकै छ दाइ।
बाबु त एक्लै आइस त, अनि भाइ खै त?
भाइ त उतै छ।
ल किन छोडेर आएको भाइलाई?
अनि बहिनीले भनिनन्
भन्ने मौकै मिलेन दाइ।
उता मालतीको सहरमा एक्सिडेन्ट भएछ। उता सहरमा मालतीको एक्सिडेन्ट भएछ, कारले ड्याममै हानेछ।
ओहो, धन्न मधुले देखेछ र बाँचिछिन्, नत्र के पो हुने थियो। फेरि तिनीहरूको सन्तानलाई जे पर्दा पनि संयोगले भनौँ या केले हाम्रै सन्तान पुग्दा रहेछन्।
त्यो मुला गुलेलीलाई झन् केटी पठाइदिनु पर्यो भने यत्रो भाग खोज्नलाई गएछ सर।
त्यो मुला सर गरेर के भयो त? मलाई मिलाइदेऊ न, म छु त।
समाजसेवा गर्ने दिन गए अब। पहिला आफ्नो घरको चुल्हो बाल्ने अनि त्यसपछि बल्ल अर्का घरको चुल्हो बाल्ने कि नबाल्ने भनेर सोचौँला।
लु लु हेरौँला कत्तिको बाल्छस्।
च्यालेन्ज नदे ब्रो, फेरि म त खत्रै गरिदिन्छु नि।
ल च्याले नै भयो, ल एक दिनमा पट्याएर देखा त ल।
Just wait and watch.
Hello हजुर, को बोल्नु भएको? के छ? होइन नेपालको नम्बरबाट फोन गरेको छस् त। तैँले त सरप्राइज this त यार मलाई, अलिक पछि आउने कुरा थियो त। ए ल यार, ल ल ल। हनुमन्ते दाई,
हजुर बाबु।
शान्ति मायालाई हेर्न भोलि केटा आउँदैछ। यहाँ घरमा के के सरसफाइ गर्नुपर्ने हो अनि के के काम कसलाई लाउनु पर्ने हो, सबै कुरा तपाईँले सिस्टम मिलाउनु है।
हुन्छ बाबु।
हस्।
कहाँ जानु लागेको?
पसल जान लागेको।
तिमीसँग एउटा कुरा गर्नुपर्ने थियो।
के कुरा?
धेरै वर्षदेखि तिमीलाई भन्न मन लागेको कुरा हो, तर भन्नै डर लागिरहेछ।
त्यस्तो डराउनै पर्ने कुरा के हो र भन न।
I love you.
खै क्यामेरा कहाँ छ? प्र्याङ्क गर्न खोजा होला होइन?
मान्छेले यहाँ कस्तो सिरियस कुरा गरिरहेछ, ऊ चाहिँ प्र्याङ्क भन्छ।
हावा कुरा नगर है, म गएँ।
अनि खै त रिप्लाई?
छैन रिप्लाई।
सेट।
ल काका, यहाँबाट घर पनि नजिकै छ, मालतीलाई लिएर घरमा जानु, म पनि घर जान्छु। बुवा हजुरको फोन आएको आइछ।
तपाईँलाई धेरै धेरै धन्यवाद बाबु। हामी र हाम्रो छोरीको लागि तपाईँले जे गर्नुभयो त्यो म जिन्दगीभर भुल्ने छैन।
तपाईँले मलाई धन्यवाद भनेर पराई नबनाउनुहोस् काका। मैले जे गरेँ आफ्नो खुसीले गरेँ। काका, हजुरले धेरै सोच्नु पर्दैन। मालती, म घर जान्छु है, तिमी धेरै दिन यसरी व्हिलचेयरमा बस्नु पर्दैन। ल काका, म जान्छु, केही पर्यो भने बोलाउनुहोस् है।
हुन्छ बाबु।
कति दिनदेखि छाती चर्केको चर्कै थियो, यस्तो हुन पो रहेछ बुढा।
यो सब कुराहरूलाई मनमा खेलाएर हामीले आफूले आफूलाई कमजोर बनाउनु हुँदैन बुढी। हाम्री छोरीको लागि भए पनि हामीले आफ्नो मनोबल बढाउनुपर्छ।
हुन त हो नि बुढा, तर के गर्नु, आमाको मन हो। जति मनोबल बढाउँछु भन्दा नि छोरीको त्यो अवस्था आँखै अगाडि आउँछ अनि आफूलाई संसारको सबैभन्दा कमजोर आमा महसुस गर्छु।
तेरो भावना मैले बुझेको छु बुढी, तर के गर्नु?